पनि देखिने भयो। यतै हुनुहुन्छ हाम्रो साउजी बुवा, भिडियो बनाएको बाटो बाटो बनाउँदै आएको, तपाईँ कहाँ नि आइपुगेछु यो बनाउँदै। ह्याप्पी दशैं होइन त अब। ल तपाईँहरू रक्सी चाहिन्छ भने आएर किन्नु होला यहाँ हाम्रो बुवाकोमा। के अरे नाम पनि काष्ठपति ट्रेडर्स। ए ल ठ्याक्क हाइवेदेखि थोरै भित्र, जम्मा 50 मिटरभित्र हाइवेदेखि
मेरो भिडियो खिचेर युट्युबमा हाल्नु।
हो। ए ल बनाइरहेको छु मैले आज त, हो भनेको आज त भिडियो बनाइरहेको छु, त्यही भएर त बुवा कहाँ के के भनेर आएको त।
त्यसै।
केही हुन्न,
शाबाश बेटा, बहुत बढ़िया मुन्ना।
पिच त छ के अरे, बरक बरक उफ्रिन्छ अरे, भैँसी उफ्रे जस्तो उफ्रिन्छ क्या।
नमस्कार हजुर, नमस्कार।
फेरि नमस्कार भनिदिने, नमस्कार गरेकै देखिएन नि त। अनि
गरेर देख्नुपर्छ भनेपछि भएन।
यतै हाम्रो मैले तरकारी खाने साउजी आज पनि देखाइदिएको, अस्ति पनि देखाइदिएको। हेलो एन्डरसन, नमस्ते, गुड मर्निङ अनि झोले सम्पूर्ण साथीहरू, स्वागत छ आजको मेरो नयाँ भिडियोमा। तपाईँहरू पनि सन्चै हुनुहुन्छ, म पनि ठिकै छु है। दसैँलाई आज हिमाल देखिया छ छर्लङ्ग। आज भिडियो बनाउनु पालो त होइन, त्यही यसो हिमाल लेखेर बनाएको छेकिँदो रहेछ क्या, यो घरले छेकिँदो रहेछ नि त, यताबाट देखिन्थ्यो के अरे, देखिँदै देखिएन। ल त्यो त यता आउने रहेछ, कुनको दही रहेछ, विजय दही रहेछ यार, विजय दही रहेछ, धुँदै दुध छ त्यसो, विजय दही रहेछ क्या। ल साथी भेट, ल अहिले धेरै मिलेछ नि, अहिले भेटौँ नत्र भोलितिर भेटौँला, बेलुकातिर भेटौँला है त। के कस्तो हुँदैछ तपाईँहरूतिर? माहौल दशै लागिसक्यो। ल ल यस्तो
पानी आउनु दिउँसो घाम लागेको छ, केही नै हुन्न।
ए दामी देखिन हो, त्यही भएर कुरो बिग्रिनु।
सडकमा चुडुङ गर्छ र पो डर लाग्ने।
ल ए सबै तार गोलमाल भएर देखिँदै नदेखिँदो रहेछ। यस्तो राम्रो हिमाल देखिएछ यहाँ चाहिँ, यहाँ अरूमा कलेज यहाँ बन्द अलिअलि त्यो दामी देखिएको थियो यार, कस्तो देखेन यो। ओहो चाडबाडको बेला उहाँ उहाँ गर्दा त मलाई डर लाग्छ। यो देखिएको मौला कालिका मन्दिर होइन, त्यो त केबल कारको घर हो। यो ठुलो देखेको सिजिल्यान्डको भवन। सुनसान भइसकेको छ, तर भरतपुर पनि छैन खासै, बिहान भएर होइन, तर बिहान पनि अलिक बाक्लो चले जस्तो मान्थेँ त मैले त, आज त सुनसानै हो त अलि। यहाँ हुनुहुन्छ हाम्रो बास्तोला जुस पसलको साउनी, स्याउ सफा गर्दै हुनुहुन्छ, सफा भएन अरे स्याउ। ए एयरपोर्ट केही आएन बिहान बिहान त, अहिले 8 बजीतिर चाहिँ आउँछ क्या प्लेन, सुइँ आउँछ क्या हो। ल ल धेरै गफ नहानु होला, जाम क्यारे। गुड मर्निङ साथीहरू, गुड मर्निङ। आज भदौको 10 गते शुक्रबार म भिडियो स्टार्ट गरेको छु आशा हस्पिटलबाट। आशा हस्पिटल होइन, यस्तो गर्नु पर्छ क्या यस्तो, यता टिप्पट टिप्पट। ओ उहाँ हुनुहुन्छ हाम्रो। तपाईँ दसैँ मान्ने होइन? कहिले कहिले छुट्टी हुन्छ तपाईँहरूको? फुलपातीबाट छुट्टी हुन्न? बोल्दै नबोल्ने बुढो भक्त। सबैलाई दसैँलाई हामी कुदाउँदैछौँ साइकल, ए साइकल अरे स्कुटर। ओहो बहिनी भागिनी, यता त घाम लाउँछ कि, त्यही भएर झ्याउ लाग्छ। यस्तो घाम लाग्यो भने त पुरै यतै यतै टल्किन्छ नि त। अनि हिमाल देखिएछ है, सर्लक्क हिमाल देखिएछ आज सर्लक्क। ए बाटो सफा भएछ यता नि यार। त्यो हिमाल देख्नु भएको देख्नु भएको छैन भने पनि देख्नु भएको छैन।
के अरे के भन्छ सक्छ मैले हाम्रो यो हाइवे निस्किसकेँ है म। यो मालपोत चोक। ए गाडी आज त स्पिड स्पिड आएको त। अस्ति डढाएको थियो यता साइडतिरको पुरै मालपोत कार्यालय पुरै नापी कार्यालय पुरै डढेको थियो अस्ति। यताको यो सबै सरकारी वकिल कार्यालयहरू सब डढेको थियो अस्ति। यहाँ हेर्नु नि रोडमा अहिलेसम्म खाताङ खतुङ देखाएको छ नि यो आगोको त्यो। ए कस्तो हरियाली दामी देखेको। जानुहोस् उतै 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 अगाडि, यहाँ त अहिले फाल्नुहुन्छ तपाईँले। खमान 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 खमान। के रहेछ के रहेछ हौ यहाँ त बन्चरो जस्तो लबरकै रहेछ। तपाईँ लानु सक्नुहुन्छ? फाल्नु नफाल्नु है, नत्र टिप्न मिल्दैन नि फेरि। जाने मसँग घुम्न जाने हो नारायणघाट? ल भयो साथीभाइहरू, अहिले यताको बाटोमा त धेरै उफ्रिन्छ क्या फेरि यो बाटोमा त पिच त छ क्या, बरक बरक उफ्रिन्छ फेरि, भैँसी उफ्रे जस्तो उफ्रिन्छ क्या। अब के अन्त भाग्नुपर्छ साथीभाइहरू, आवाज नसुन्न पनि सक्छ है। के भन्छ स्पिकर के अरे माइक्रोफोन त छ के अरे, माइक्रोफोनले काम गरेन त्यति राम्रो। यो देखेको चाहिँ अरोमा कलेजको है, तर भित्र त बवाल छ यसको नि। चितवनको नम्बर वानमै पर्छ क्या हो यो अरोमा कलेज। यो वाल देखेछ नि यो यहाँ भुइँहरू सैँर पनि छ। यो नयाँ बिल्डिङ बनिरहेको यो सेतो के हो यो क्यान्टिन स्यान्टिन हो कि? माछा पर्नुभयो बल्छी तान्नुहुन्छ अब। यता साइडतिर यो के भन्छ रोज तालिम रोजगारीको लागि तालिम सालिम दिने अफिसहरू छ। यहाँबाट पनि देखिन्छ होला हौ हिमाल। हिजो नि भिडियो गरेको थिएँ मैले, त्यो अलिकति हालिदिन्छु। मिठो देखिन्छ क्या यहाँबाट। तर उयो जाली तारले छेक्दो रहेछ क्या यो तारले। देखिनुभयो हिमाल के हो? ल ढुकुर पनि ऊ गर्छ त, ढुकुर रहेछ। म त के रोयो भनेको त ए गर्छ। ओइ कहाँ भएको है, छाती घुमाएको त स्कुटी नै भएको छ त एकतिर। यहाँबाट देखिँदो रहेछ, अझै मिठो यहाँबाट देखिँदो रहेछ। यो बाल मन्दिर रोड पनि अब यहाँबाट हामी यता हिमाल त देखिँदो रहेछ यो गल्लीबाट। पञ्चमीको दुध दही बोकेको गाडी आयो। उता यो यस्तो अगाडिको बाटोमा जाँदाखेरि बनाउनु पर्ने हो खासमा भिडियो, के अरे उतातिर गयो जान्छ जान्छ सब डक्टरहरू बस्ने ठाउँ रहेछ।
सिधै उसमा जान्छु म पहिला, के भन्छ अरे, मैले तरकारी खाने पसल आइपुग्यो, यहीँबाट खान्छु मैले तरकारी।
ओहो नमस्कार हजुर, नमस्कार।
फेरि नमस्कार भनिदिने, नमस्कार गरेकै देखिएन नि त। अनि
गरे देख्नुपर्छ भनेपछि भएन।
यता हाम्रो मैले तरकारी खाने साउजी आज पनि देखाइदिएको, अस्ति पनि देखाइदिएको थिएँ। त्यहाँ मैले तपाईँकै फोटो हालिदिएछु अझै अगाडि। हाम्रो यो हाम्रै एरिया है यो साथीभाइहरू, ताजा ताजा तरकारी यहाँ छ है।
ताजा ताजा तरकारी होइन,
ताजा ताजा तरकारी।
कति भन्नु मान्छे कहाँ हुँदैन।
टमाटरको भाउ कति पुग्यो बुढा? टमाटर भाउ कति पुग्यो?
कस्तो भएको?
सस्तो भयो? 120, 130।
30।
ए अझ सस्तो हो त्यो।
अरे 200 पुगेको छैन, रुपियाँ हो, अब 200 पुगेको छैन।
ए त्यहाँ त बोका आएछ क्या पारी त, थप्रै हो कि थुप्रै हो। जम्मा 130 रे टमाटरको भाउ त। ए यही हो मेरो लाइन, यो रातो घरमा म बस्ने हो के अरे। सुनसान छ त आज त। खासमा यो बाटोमा भिडियो बनाउनु त होइन, आफ्नै एरियामा के भिडियो बनाउनु। खुलिसकेको छु, हाइवे आइपुग्यो साथीहरू, म हाइवे हो सडक। ए बस पनि दौड्यो आज। के को झन्डा हो यो फेरि? उताबाट जा है सम्झीहरू, मलाई रिस उठ्छ नि फेरि। यो दिदी भिडियो बनाउने, ए बहिनी के गर्दै यहाँ नि। 24 कति चोक। ए भिडभाड रहेछ आज त। हिजो थिएन, आज यस्तो। हिजो छुट्टी त थिएन तर भिड थिएन, आज भिड छ त। टेलर अड्क्यो त्यहाँ। अब भिड छ त के हो? 24 कोटी चोक दशैं लाएर हो कि क्या हो र? त्यस्तै त्यस्तै छ। साउजीले देख्नु भएन मलाई। एकछिनपछि जिस्काउँछु म साउजीले, होइन बाहुन के हो र चुप्पी त। त्यस्तो भन्नु, सरी गाइज। हेलो, यस्तो देखिन्छ मलाई। भात पाक्यो भात। यो एयरपोर्ट लाइन अब रेस खेल्दैछ। हजुर
अहिले त ठिक भयो त।
ज्ञान त नि अब दुध मात्रै कति बेच्नु, अब पैसा कमाउनु पऱ्यो नि त युट्युबतिरबाट नि। यसो सब्सक्राइब ठोकिदिनु पऱ्यो, अलि छिटो हुन्छ। हाँस्नुहुन्छ के अरे अझ। मैले भाँडा किन्ने भाँडा पसल।
यो पैसा लगाएको
अँ हिजो लगो, हिजोकै मात्रै बाँकी रहेछ, अरू होइन रहेछ। न हिजोकै मात्रै हो, भइसक्यो, आजको मात्रै भयो अब। ल अब त हाम्रो रौसी पसल पनि देखिने भयो। यतै हुनुहुन्छ हाम्रो साउजी बुवा। भिडियो बनाएको बाटो बाटो बनाउँदै आएको, तपाईँ कहाँ नि आइपुगेछु यो बनाउँदै। ह्याप्पी दशैं होइन त अब। ल तपाईँहरू रौसी चाहिन्छ भने आएर किन्नु होला यहाँ हाम्रो बुवाकोमा। के अरे नाम पनि काष्ठपति ट्रेडर्स। ए ल ठ्याक्क हाइवेदेखि थोरै भित्र, जम्मा 50 मिटरभित्र हाइवेदेखि। तपाईँहरू भरतपुर हुनुहुन्छ भने है, चितवनवासी हुनुहुन्छ भने त थुप्रै होला डिलरहरू। ल दिनुहोस्
मेरो भिडियो खिचेर युट्युबमा हाल्नु
हो। ए ल बनाइरहेको छु मैले आज त।
त्यसै।
हो भनेको आज त भिडियो बनाइरहेको छु, त्यही भएर त बुवा कहाँ के के भनेर आएको त। केही हुन्न, त्यस्तो नराम्रो भनेको भए पो छुट्टै कुराहरू
तिमीलाई हाँसो गरेको अन्त
होइन। साँच्चीकै आज मैले भिडियो बनाइरहेको छु, आज त बनाइरहेको छु कि यत्तिकै। हिजो अस्ति अर्को भिडियोमा बनाएको थिएँ नि, त्यही भएर आज चाहिँ बनाइरहेको।
दुध कति बेच्छौ त?
के बनाउनु पर्छ?
हजुर बनाउनु पर्छ होइन, म आफैले मेरो आफ्नै युट्युब च्यानलमा हाल्नलाई बनाएको।
बनाउनु पर्छ। ए।
तपाईँहरू नि हेर्न मन लाउनुहुन्छ भने अब सर्च गरेर हेर्नु होला, भेटाउनुहुन्छ।
कुन हो के छ?
मेरो महेन्द्र थापा मगर मेरो आफ्नै फोटो छ। यसो भिडियो नहेर्नु सब्सक्राइब ठोकिदिनु होला।
म सब्सक्राइब गर्छु अहिले।
ल
बिच बढाउनु।
ल
भ्युज भन्दा पनि सब्सक्राइब गरिदियो भने नि हुन्छ बिस्तारै क्या, अब सबै हुन्छ।
कमेन्ट हान्छु।
850 पुगेछ कि यसो दसैँसम्ममा 1000 पुर्याऊँ भनेको।
ल
ए, अनि त्यसपछि कति हुन्छ अनि बनाउँछ अनि यसो चिने जस्तोहरू।
हजुर
दसैँको सुनसान भइसक्यो है।
छैन, आज त पुरै यताभन्दा नि उतातिर सुनसान छ। यो 24 कोटीमा अलिकति मान्छे छ, नत्र त्यो मालपोत चोकतिर पनि छैन मान्छे यति साह्रो। म किनभने बिहान उता पुगेर आउने क्या पहिला, मलाई यता आउने अझै छ एक ठाउँमा दुई ठाउँमा पुर्याउनु। ल गएँ, यसो ठोकिदिनु होला ल।
महेन्द्र है।
हजुर लाज हराउन थाल्यो बल्ल, के अरे हराउन छोड्यो अब। अस्ति अस्ति सुरुमा त लाज लागिरहेको थियो, बिस्तारै बिस्तारै बानी हुँदो रहेछ कि।
के उ गर्ने हो त? म त बाटो नि यसो गर्दै यसो यसो गर्दै।
हस् हस्। उहाँ यो धुवै हो त्यो चाहिँ। त्यो त घाम लाउँछ कि यता त केही गर्नै मिल्दैन। सिधै जानु म सिधै। बुढा कहाँ दुध चोर्न नि त, यो मेरै गल्ली हो। ल आज सब्सक्राइबर बढ्न जस्तो छ है। कोन हेरे यता छ सब। ए तपाईँले आज मलाई ढिलो गरिदिनु भयो नि, आज फर्किएँ नि म दोस्रो लट। म चाँडै आइपुगेँ हो र आज। डाक्टर साहबको घर है साथीहरू, ठिक छैन। यो हस्पिटल लाइनको रोड है यो। यहाँ छ भरतपुर सामुदायिक हस्पिटल, यो नारायण सामुदायिक हस्पिटल यही हो। ल सकियो। बाहिरतिरको बन्द भइसक्यो क्यान्टिन। यो मेरो गल्ली। यिनीहरूले दुध लिइसकेको छ, छर्लक्कै पारेर राम्रो हजुरआमाले। Thanks.
साथीभाइहरू, अनि आज बिहान भिडियो बनाएर राखेको छु, यस्तो पुरै बनाएको छ आज त म चकाचक बनाउँछु। अनि आज भदौको 10 गते शुक्रबार सेप्टेम्बर 26 हो कि आज 26 रहेछ इङ्ग्लिस तारिक। अनि सब सुनसान भइसक्यो बजारहरू। बिहान अनि देखाएको छु। ओए त्यो डाँडा हो कि, त्यो डाँडा हो, खतरा रहेछ पाउनु है साथीभाइ। यो डाँडा त मैले ख्यालै गरेको थिएन। यो नि डाँडा रहेछ त्यो पल्लो, यो पल्लो औँला त कहाँ देखिँदो रहेछ, औँला नदेखिने रहेछ। जस्तो कि यो चाहिँ होइन उता पल्लोपट्टिको कि र त्यसलाई होइन होला नि डाँडा हो। यो चाहिँ पल्लो सानो सानो गरेर पनि देखिँदो रहेछ नि देख्न चाहिँ। धेरै पर कुरा हो नि त यता। यो मेरो मोबाइल यति जुम गर्छ, यति नै हो। यता अब S22 S के भन्छ S25 भए हेर्छ होला। यता कपडा सुकाउन आएको थिएँ म, देखाउँछु है। अरूतिर त बिहान देखाएर चप्पल पनि चुक्क छ, सुनसान, यस्तो सुनसान छ, पुरै सुनसान छ रोड। यस्तो चर्को घाममा हेर्नु त के गर्नु त, जिन्दगी चलाउनै पऱ्यो होइन र। यहाँ उहाँ एउटा, यहाँ एउटा, टाटामा छैन, सुनसानै यहाँ साथीभाइहरू। सब इभीको गाडी मात्रै हिँड्दा। के हो यो देखिएको? ए कुवाले ल हेलो निन्द्रा लाग्यो यत्तिकै, घाम त यस्तो लगाइरह टिलिक्क। अनि के देखाउने रे तपाईँलाई? यो लर्ड्स बुद्ध के भन्ने प्लाजा, यो पनि चलिसक्यो, ओपन भइसकेको छ। बेलुकामा त्यो हुन्छ नि, बिहान चाहिँ पैसा उठाउन नि त, अनि बेलुकामा चाहिँ पैसा उठाइरहेको हुन्छ। अनि मोबाइल यहाँ राखेर लेख्न असहज हुन्छ बेलुकामा, त्यही भएर मैले भिडियो चाहिँ बेलुकामा खासै बनाउँदैन। त्यही बनाएँ भने त्यो बिच खाली बाटोमा बनाउने हो, त्यो यहीँ हालेर हिँड्नुपर्छ नि त, त्यो जेएसएलको होन्डार हालेपछि त। अनि बेलुकामा चाहिँ झ्याउँछ, त्यही नै हो साथीभाइहरू। ल त्यति नै हो, धेरै बोलिहालेँ। प्लेन उड्यो प्लेन, विदेश गएको थाहा छैन, हामी पनि जानुपर्छ त्यसरी नै एक दिन। गाह्रो छ मलाई, चाडबाडको टेन्सन छैन, मलाई त्यही भिसाकै टेन्सन छ मलाई पनि, गाह्रो छ नि साथीभाइहरू। ल साथीभाइहरू त्यति नै। अनि यदि च्यानलमा नयाँ हुनुहुन्छ पनि प्लिज सब्सक्राइब ठोकिदिनु होला है। अनि गरेको छ यस्तो चर्को घाम लगाइरह। अनि म त यहीँ छतमा आएर घर बनाइरहेको छु। 1:30 भइसक्यो, ट्याक्कै 1:30 भइसक्यो। कस्तो ज्योतिष नै हो क्या हो, नहेरिकन 1:30 भएछ भनेर भनेको मैले ट्याक्कै एक कुरा। अनि त्यही नै आज त नयाँ बोर्डहरू पनि देख्छु त म त। यो ट्याक्कै 24 बल के भनेको के यो ठ्याक्क अगाडि त्यहाँ पुरानो पुष्पाञ्जली पहिला ल त्यति नै साथीभाइहरू, ह्याप्पी दशैं पनि। अनि यदि च्यानलमा नयाँ हुन्छ भने प्लिज सब्सक्राइब ठोकिदिनु होला, कमेन्ट पनि छोडिदिनु होला भन्दै अनि आजको भिडियोबाट बिदा हुन चाहन्छु। अनि ह्याप्पी दशैं। अनि अब हाम्रो त्यही 13 गतेसम्म हुन्छ मेरो काम। 13 मेरो काम भन्दा पनि मैले 13 गते बिहानसम्म काम गर्नै पर्ने हुन्छ। अनि फुलपातीको बिहान काम गरेर बल्ल घर जाने हो। अनि कस्तो हुन्छ अब पहाड जानुपर्ने छ ससुराली।
पूजा गर्न जानुपर्ने छ, त्यही हो। ल अनि च्यानलमा नयाँ हुनुहुन्छ प्लिज सब्सक्राइब ठोकिदिनु होला। अनि बिहान यसो भिडियोहरू बनाएको छु, मलाई खासै एडिट गर्नै झ्याउ लाग्छ, म जस्तो छु त्यस्तै हालिदिन्छु, किनभने ह्या जस्तो लाग्छ कि आफूले जस्तो नेचुरल भिडियो बनाउँछु म त्यस्तै स्याट्टै अपलोड गरिदिन्छु। अलिअलि काट्नुपर्ने लामो जस्तो भिडियो चाहिँ काटिदिन्छु, त्यही नै हो साथीभाइहरू। ल है, च्यानलमा नयाँ हुनुहुन्छ प्लिज सब्सक्राइब ठोकिदिनु होला है त। त्यति नै भन्दै बाई बाई, आजलाई फेरि अर्को भिडियोमा फेरि भेट्नुपर्ने हुन्छ।